त परमात्मालाई धन्यवाद। साँच्चै आज यो सत्य वचन जीवनको लागि खाँचो छैन त हजुर? छ होइन? त्यसै कारणले एकदमै स्वर्गका बाणीहरू, उत्साहितका वचनहरू स्वयं परमेश्वरको आत्मा भएर हामी सम्पूर्णको निम्ति एकदमै उत्साहितको निम्ति आउँदै हुनुहुन्छ। सर हजुरलाई पनि एकदमै उच्च सम्मान साथै स्टेजको अग्रभागमा वचनको लागि निमन्त्रण गर्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु।
एउटा कुरा भन्न मन लाग्यो। हामी त केही समय अगाडि घरमै गरिरहेका थियौँ, तर यी हामी सबै त्यही ढलानमा अटेका थियौँ त। अहिले त यहाँ त धेरै देख्दा छक्कै लाग्छ, त्यो ढलानमा कसरी बस्यौँ होला भनेर। यहाँ त यहीँ भरिन लागिसकेका छौँ हामी। अब यही भवन पनि मलाई यस्तो लाग्छ कि साँग्रो हुन लागिसक्यो जस्तो देखिन लाग्यो। यो नि परमेश्वरको आशिष होइन? पिता परमेश्वरलाई धन्यवाद। मानिसहरूले ढोका बन्द गरे, तर परमेश्वरले त ठाउँ ठाउँको ढोका उगारेर दिनुहुन्छ हामीलाई। परमेश्वरको ढोका कसैले बन्द गर्न सक्छ? कसैले पनि सक्दैन। परमेश्वरले ढोका खोल्ने हो, परमेश्वरले नै त्यो ढोकालाई बन्द गराउने, मनुष्यको हातमा छैन। तर हिजो हामी घरमा गर्दा कसैले विवाद गरेन, अनि 2 दिन अगाडि जब हामी यसलाई तयार पार्न लाग्यौँ, मान्छेको विवाद आउन लाग्यो, तिमीहरू त्यहाँ किन चलाउनु लाग्यो, कसलाई सोधे, कोसँग अनुमति लिए? बा हामीले अनुमति परमेश्वरसित लिएका थियौँ, त्यो मनुष्यसित लिनुपर्छ। दर्ता भएको संस्था हो, हामीले कुनै इलिगल काम गरेको होइन। नेपाल सरकार कहाँ दर्ता भएको छ? काठमाडौँमा दर्ता भएको संस्थालाई दुनियाँभरका विवाद यो गराउने को हो? सबैले जान्नुभएको छ। एउटा व्यक्तिले यत्रो चहल पहल गरेको छ यो नेपालमा, त्यसको माथि कुनै कारवाही भएको छैन। जसले सिधा सादा मान्छेले भएर आफ्नो काम गरेको छ त्यसलाई चाहिँ जहाँ पनि बाधा र रुकावट गरि नै रहेका छ। तर हुन्छ नि, कोही छटपिटन लासी ती कहाँ कुन जालमा फस्ने हुन् त्यो थाहा छैन। र त परमेश्वरको वचनले त यही भन्छ, तिमीलाई सराप्नेलाई पनि आशीर्वाद देऊ, आशिष देऊ। हाम्रो काम हो आशिष। त्यस महान परमेश्वरकाले सराप्नेलाई आशिष देऊ। धन्यवाद पिता, कति महान वचन हो। यस्तो शब्द कोही मनुष्यले बोल्नु सक्दैन, यो शब्द बोल्ने परमेश्वर। पिता परमेश्वर लाखौँ करोडौँ अरबौँ खर्ब धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले भन्नु खोजेको के हो भने, लामो समय भयो, वर्षै दिन हुन लाग्यो, हामीले आफ्नो निजी आफ्नै बनाएको भवनलाई छोडेर हामीले कहिले समाज घर, कहिले घर, कुन कष्टमा गर्दा पनि हाम्रो सुनाइ त भएको छैन। यो पनि ढिलो भएको नि राम्रोको लागि होला जस्तो लागेर जबसम्म चाहे त्यसलाई अझै एक वर्ष किन नलाओस्, अब हामी खुल्ला गरेर गर्ने हो। हामीलाई परमेश्वरले बन्धन राख्नु आनन्द छ, खुल्ला छ। न्याय त एक दिन होला नि। त्यही भएर हामी आत्तिने, अब आत्तिने हामीले जिम्मा परमेश्वरलाई दियौँ, परमेश्वर स्वयं आत्तिनुहुन्छ। कहिले न्याय गर्नुहुन्छ? पिताहरूलाई धन्यवाद भन्छौँ अनि हामीले कार्यक्रम गर्नेछौँ। र आज पनि धेरै गवाईद्वारा उत्साहित गर्नुभयो। यो गवाई नै हाम्रो जीवनको दबाई। ध्येय गर्नुपर्छ हामीले विश्वासमा बलियो भयो त भयो, त्यो विश्वास अटुट हुनुपर्छ। परमेश्वरले हाम्रो विश्वासलाई हेर्नुहुन्छ, बलियो विश्वासलाई, र कुनै व्यक्तिको माध्यमद्वारा त्यो काम गर्नुहुन्छ।
परमेश्वर आएर स्वयं भन्नु यहाँ उभिनुहुन्न, त कसैको माध्यमद्वारा त्यो काम गर्नुहुन्छ। हिजो अगमवक्ताहरू, भविष्यवक्ताहरूद्वारा काम गर्नुभयो, प्रभु येशूलाई पठाउनु भयो, अनि उहाँका चेलाहरूलाई पठाउनु भयो। जब प्रभु येशू स्वर्ग जानुभयो, फेरि आफ्नो चेलाहरूलाई दर्शन दिनुभयो, जाऊ अब तिम्रो काम यो हो कि मेरो सुसमाचार भन। मान्छे पीडामा छन्, दुःखमा छन्, रोगमा छन्, शोकमा छन्, शान्ति छैन, मेरो नाम लिय। जसले विश्वास गरेर मेरो नाम लिन्छ उसले चङ्गाई पाइसक्यो। जसले विश्वास गरेर मेरो नाम लिन्छ भइसक्यो चङ्गाई। कति महान परमेश्वर, यति महान परमेश्वरको आज हामी महिमा गरिरहेका छौँ। मर्कुस 11:23 ल्याउनु भएको छ भने हेर्नुहोला। अब नयाँ नियममा मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित, यो सबै परमेश्वर प्रभु येशू संसारमा के गर्नुभयो त? यसको छ भने हामी नयाँ नियममा हेर्छौँ, मत्तीबाट प्रकाशसम्म। मर्कुस 11 अध्याय वचन 23 के भन्नुहुन्छ परमेश्वर पिता? यो वचनद्वारा हामीलाई सम्झाउँदै हुनुहुन्छ, हामीलाई बुझाउँदै हुनुहुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु। जब परमेश्वर बोल्नुहुन्छ तब उहाँको बोली कस्तो हुन्छ? हामीहरूको जस्तो होइन। भन्नुहुन्छ, म साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले भनेको एनीबडी, कोही पनि हुनसक्छ। परमेश्वर भन्नुहुन्छ कोही पनि होस्, XYZ कोही पनि हुनसक्छ। यदि कसैले आफ्नो हृदयमा शङ्कै गर्दैन, शक लिँदैन, शङ्कै गर्दैन, तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर, त्यति ठुलो विश्वास गर्नुभयो, विश्वास गरेर यस पहाडलाई, यो पहाडलाई हेरिरहेको छु कति ठुलो छ, यस पहाडलाई उखालिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। भनेपछि कति ठुलो विश्वास गर्नु पर्यो। शङ्का नगरी, शङ्का गर्नै हुँदैन। कति महान परमेश्वर। फेरि नै हामी शङ्का गर्छौँ। हामी एउटा केही काम गर्दा, एउटा बजार जाँदा, एउटा तिन तरकारी किन्दा नि 10 बार त्यसलाई हेरेर यो त कुहिएको कति छानी छानी लिन्छ। अनि परमेश्वरलाई हेर्दा यो पनि परमेश्वर, त्यो पनि परमेश्वर भनेर हुन्छ। जसले हामीलाई चङ्गाइदिन्छ हाम्रो परमेश्वर, जसले हामीलाई उद्धार गरेको छ, यो नयाँ जीवन दिएको छ, यो जीवनबाट मुक्ति दिएको छ, हामी त्यही परमेश्वरको महिमा गर्छौँ, हामी त्यही परमेश्वरको जय जयकार गर्छौँ। हामी मरेकालाई, दुःख परेकालाई परमेश्वरले फेरि उठाउनु भयो, यो कमजोरी आत्मालाई बल दिनुभयो। कसले? हाम्रो परमेश्वर। परमेश्वर भन्ने तर परमेश्वरको आज्ञाद्वारा नचल्ने कसरी काम हुन्छ? यसकारण प्रभु भन्नुहुन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ, प्रार्थना त गर्छौ तिमीहरूले, प्रार्थना गर्दाखेरि माग पनि हुन्छ। हाम्रो समस्या किन हामीले गरेको त यो प्रार्थना, त्यसको माग पनि हुन्छ। कोसित? परमेश्वरसित है। जो माग्छौ, जब तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भनी विश्वास राख। यो होइन मैले पाएपछि मात्र धन्यवाद दिउँला, होइन, पाएका छौ यहाँ भन्नुभएको छ। माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको लागि हुनेछ, भइसक्यो भन्नु। अनि यसको 25 भन्नुहुन्छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरोधमा कोही तिमीहरूको शत्रुहरू छ भने, यहाँ के भन्नुहुन्छ, कसैको विरोधमा तिमीहरूको केही छ भने क्षमा गर। हामीलाई परमेश्वरले क्षमा सिकाउनुहुन्छ है। हुन्छ नि, हाम्रा शत्रुहरू पनि हुन्छ, सबै मित्र त हुँदैन, शत्रु पनि छन् यो संसारमा। तर हाम्रो पिताले भन्नुहुन्छ प्रार्थना बस्छौ नि, शत्रुको लागि श्राप नि होइन, क्षमा दिनको लागि। तिम्रो प्रार्थना के को लागि हो? क्षमा दिनको लागि। कसले भन्नुहुन्छ? हाम्रो पिता परमेश्वरले है, क्षमा गर ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूलाई तिमीहरूका अपराधलाई क्षमा गरिदिउन्। बल्ल स्वर्गमा के त हाम्रो पिताले हाम्रो अपराधलाई, हाम्रो पापलाई पनि परमेश्वरले के गर्नुहुँदो रहेछ त? क्षमा गर्नुहुँदो रहेछ। पहिलो काम के रहेछ त? हामीले अरूलाई क्षमा गर्ने। यो बानी, यो हेबिट हामीले बनाउनु पर्दो रहेछ हाम्रो जीवनमा। कतिपयले त अब त हामीले परमेश्वरलाई पायौँ, अब पिता गर्दा हे पिता मेरा शत्रुहरूलाई नाश गर्नु होला नि, यो तरिकाको कहिले प्रार्थना नगर्दो रहेछ। श्राप दिनेलाई आशिष दिने हो। कसले भन्नुहुन्छ? हाम्रो पिता परमेश्वरले। भोकै छ भोजन दिने हो, नाङ्गै छ वस्त्र दिने हो, आफ्नो लाएको पनि फुकालेर दिने हो भन्नुहुन्छ। कसले? यति महान परमेश्वर हुनुहुन्छ। यी संसारका मानिसले त अर्काको भए पनि लुटिहाल छिनिहाल उल्टो शिक्षा दिन्छ। हाम्रो पिताले त भएको पनि खोलेर देल होला, तेरो शत्रु होला, तेरो विरोधी होला, तर देल, किनकि त्यो आशिष मैले तँलाई दिनेछु, अनगिन्ती आशिष मैले तँलाई दिनेछु भन्नुहुन्छ। कति महान परमेश्वर हो। पिता परमेश्वरलाई लाखौँ करोड अर्बौँ खरब धन्यवाद गर्छु मसीह येशूको नाममा। उपदेशक 5 मा हामी हेर्नेछौँ। उपदेशक पुरानो नियममा 1बाट हामी हेर्नेछौँ। यहाँ के भन्नुहुन्छ? परमेश्वरको भवनमा जाँदा होसियार साथ जाऊ। हामी यहाँ कहाँ आएका छौँ त? परमेश्वरको भवन। पिता भन्नुहुन्छ होसियारसित जाऊ। मूर्खहरूको बलिदान, मूर्खले जो बलिदान दिन्छ नि, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचनलाई परमेश्वरको वचन सुन्नलाई जाऊ भन्नुहुन्छ। मूर्खले दिएको बलिदान भन्दा केलाई सुन्नु पर्दो रहेछ त? हाम्रो पिताको वचनलाई सुन्नलाई जाऊ भन्नुहुन्छ। किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। बोल्नमा हतार नगर, हामी भन्छ नि अहिले ऐसा जब बोल्नुभन्दा पहिला यसो सोच विचार गरेर मैले के बोल्दैछु भनेर। किनकि परमेश्वर पिता भन्नुहुन्छ यही जिब्रोमा जीवन पनि यसैमा छ, मृत्यु पनि यसैमा छ। कसले भन्नुहुन्छ? हाम्रो पिता परमेश्वरले। त्यही भएर एकदम बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ। परमेश्वर कहाँ हुनुहुन्छ? यस धरतीमा होइन, परमेश्वर त स्वर्गमा हुनुहुन्छ। धरतीमा को छौँ त? हामी छौँ, मनुष्य है। यहाँ त्यही भएर परमेश्वर भन्नुहुन्छ र तिमीहरू संसारमा छौ, यसै कारण तिम्रो वचन थोरै होस्, थोरै बोल तर मिठो बोल। कसले भन्नुहुन्छ? हाम्रो पिता परमेश्वर। जसरी धेरै चिन्ताले सपना हुन्छ, धेरै चिन्ता गर्नेले के सपना देख्छ, त्यसरी नै धेरै शब्दहरूमा मूर्खको बोली हुन्छ। जब धेरै बोल्दा बोल्दा के बोलेको भनेर मान्छेले थाहै पाउँदैन है। त्यही भएर भन्छ मूर्खको बोली हुन्छ। जब तिमी परमेश्वरसित भाकल गर्छौ, प्रार्थना गर्छौ, बिन्ती गर्छौ, भाकल गर्छौ, त के भन्नुहुन्छ? त्यो पुरा गर्नमा विलम्ब नगर। भाकल गर्छौ त पुरा गर, या त गर्दै नगर। दिन्छु दिन्छु भने दिँदैन है। त्यही भएर परमेश्वर भन्नुहुन्छ कि त्यो पुरा गर्नमा विलम्ब नगर, मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न, तिम्रो भाकल पुरा गर। अनि भन्नुहुन्छ भाकल गरेर पनि पुरा नगर्नु भन्दा त भाकलै नगरेको झन् असल हो। किन भाकल गर्ने? कतिपय हामी प्रार्थनामा माग्छौँ तर पुरा गर्दैन। त्यही भएर त्यस्तो चिज नमाग्नुहोस् जो हामीले पुरै गर्न सकिन्न। परमेश्वर भन्नुहुन्छ जब तिमीले भाकल गर्छौ त्यसलाई पुरा गर, बल्ल म भरिपूर्ण आशिष दिनेछु। महान परमेश्वरलाई म लाखौँ करोडौँ अरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। विशेष गरी आज शनिबारको दिन, परमेश्वर पिताको आशिषको दिन, विश्रामको दिन, आज हामी नयाँ ठाउँमा आएका छौँ। किनकि कतिपय त्यो भवनमा चढ्न सिँढीलाई कतिपयको गाह्रो भइरहेको थियो, समस्या पनि थियो, त्यो पनि हामीले देखिरहेका थियौँ। देखेर पनि त्यो पनि परमेश्वरको योजना रहेछ। फेरि यहीँ नजिकै परमेश्वरले यो भवन हामीलाई दिलाइदिनु भयो। सायद हाम्रो दुःखलाई नै बुझ्नुभयो होला है। र यहाँका यस जग्गादातालाई नै म परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र सम्पूर्णलाई जति पनि आज आउनुभएको छ, जे समस्या लिएर आउनुभएको छ त्यसलाई परमेश्वरलाई जिम्मा दिइसक्नु भएको छ, परमेश्वरले बुझिसक्नुभयो र हरेक समस्यालाई यहीँ त्यागेर जानुहोला र सम्पूर्णको घर परिवारमा सुख शान्ति होस्, आनन्द होस्, खुसी होस् भन्दै म आजको यस कार्यक्रमबाट बिदा लिँदै फेरि अर्को मङ्गलबार भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। होस् तर नमस्कार।
धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आत्मिक रोग र भूतप्रेत लागेको बिरामी जुन डाक्टरले पनि निको पार्न सक्दैन, हैन? मनको पीडा जुन डाक्टरले पनि निको पार्न सक्दैन, यी सबै परमेश्वरले निको पार्न सक्नुहुन्छ, हैन? त यी सबै कुरा परमेश्वरले निको पार्न सक्नुहुन्छ। कुनै डाक्टरले पनि थर्ड स्टेजको क्यान्सरलाई, हैन, एकदमै लास्ट अवस्थामा पुगेको थर्ड स्टेजको क्यान्सरलाई पनि निको पार्न, रोग त्यस्तो घातक रोगलाई त डाक्टरले पनि निको पार्न सक्दैन, त परमेश्वरले निको पार्न सक्नुहुन्छ। यो मात्र होइन कि परमेश्वरको राज्यमा आएर मात्र नै कि होइन, जब परमेश्वरमा त विश्वास गर्छौँ जो संसारको निम्ति असम्भवका कुराहरूलाई परमात्माले सम्भवमा परिणत गरेर देखाउनु भएको हुन्छ, होइन? त त्यसैले भन्नुभएको छ, रोगीहरूलाई मैले निको पार्नेछु, भूत आत्माहरूलाई मैले धपाउनेछु, आज कमजोरलाई निर्बललाई मैले बल भरिदिनेछु। आज परमात्माले त यसरी वचनद्वारा पनि सम्झाउनु भएको छ। त हालत जति पनि कष्टहरू हालतहरू आउँछ, त यो हालत उठ्नको लागि नै परमात्मा हजुरले राख्नु भएको इन्तजाम के छ त मेरो जीवनमा, तपाईँले राख्नु भएको, तपाईँले मेरो जीवनमा आँखाको अगाडि देखाइसक्नुभयो भनेर जब परमात्मामा भन्छौँ त परमेश्वर पिताले गर्नुभएको शक्तिशाली कार्यहरूलाई परमात्माले हाम्रो आँखाको अगाडि प्रकट गरेर देखाउनुहुन्छ, हैन? जस्तै जुन दिनबाट हामी रोमी 10:9 अङ्गीकार गर्नु भनेको इलेक्सनको चुनावमा जित्नु, हैन? इलेक्सनमा जित्नु या त चुनावमा जित्नु हो। त चुनावमा जितेको मान्छेले के त अधिकारको कुर्ची पाउँछ। त उसले जब अधिकारको कुर्ची पाउँछ, त्यो अधिकारको कुर्चीमा बसेपछि उसले जे बोल्यो त्यही हुन्छ, उसले जे बोल्यो उसको अन्डरमा काम गर्नु परेको हुन्छ भने त आज हामीले पनि के त परमात्माबाट स्वर्गको अधिकारको कुर्ची पाएका छौँ भने त संसारको मान्छेले जे बोल्यो त्यही हुन्छ भने परमात्माको आत्मा भएर बोलेको हुँदैन त हजुर। त परमात्माको आत्माबाट बोलेको पनि जे बोल्यो त्यही भएको छ कि निष्कोट निष्कलङ्क, हैन? त निष्कोट आत्मा परमात्माले दिनुभएको छ। त डरमा पर्नको लागि, दासत्वमा पर्नको लागि, फेरि रोगमा, हालतमा, चिन्तामा, समस्यामा पर्नको लागि परमात्माले यो आत्मा दिनुभएको नै कि त परमात्माले त आनन्दमा राख्नको लागि, उन्नतिमा राख्नको लागि, शान्तमा राख्नको लागि, जीवनमा बढ्नको लागि, सफलताका मार्गहरूलाई पछ्याउनको लागि नै परमात्माले आज यो आत्मा दिनुभएको। धन्यवाद परमात्मा, हजुरले सयौँ गुणा एकदम 100% उन्नतिको जीवन येशू मसीहको नाउँमा प्रकट गरिसक्नुभयो। परमेश्वरको वचन हाम्रो एकदमै हाम्रो गोडाको निम्ति बत्ती र एकदमै जीवनको बाटोको निम्ति उज्यालो हो, होइन? परमेश्वरको वचन। त आज यस्ता वचनद्वारा परमात्माले हरेक समय उठाइरहनु भएको छ। अगुवाको मुखद्वारा हरेक समय एकदमै हौसला दिनुहुन्छ, बढ्नुपर्छ, उत्साहित रहनुपर्छ भनेर त हरेक समय हौसला दिनुहुन्छ। त हरेकलाई समान रूपले प्रेम गर्नुहुन्छ, होइन? त एउटालाई मात्र आँखा, एउटालाई पाखा नै, पर अगुवाद्वारा लक्ष्मी म्यामको मुखद्वारा आजसम्म कति तुच्छ्याए, कति हुने नहुने लिडरहरूबाट पनि जुट्नु भएकै लिडरहरूबाट पनि कति शब्दहरू प्रहार भए, तर त्यो समयमा पनि उहाँले कुनै पनि जवाब फर्काउनु भएन। परमेश्वरमा सुम्पिनु भयो, हरेक समय नम्र भएर प्रेम रहेरै बोल्नुभयो। हरेकलाई प्रेम गर्ने आत्मा आज लक्ष्मी म्याम हजुरलाई पनि परमात्माले दिनुभएको छ, होइन? त यो आत्मा परमेश्वरले दिनुभएको छ, सहनशीलता दिनुभएको छ परमेश्वरले। त यस्तो महान आज अगुवा दिनुभएको छ र खडा गर्नुभएको छ। यसको निम्ति पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सचमा आजसम्म कसैलाई नराम्रो भनेको मैले देखेको छैन, होइन? त परमेश्वरले अभिषेक गर्नुभएको अगमवक्ता कसैले त एकदमै रिसमा आवेशमा आएर ए त्यसको महिमालाई मैले एकदमै तिथिल बिथिल बनाउँछु, जनहरू सबै मतिर ल्याउँछु भनेर त एकदमै रिसले, जेलसीले, आरिसमा आएर राज्य पनि खोज्दै हिँड्नु भएको छ। तर परमेश्वरको राज्य आफ्नो बुद्धिले चल्दैन। परमेश्वरको राज्य त स्वर्गबाट परमेश्वरको खुद पवित्र आत्मा र अगुवाईद्वारा चलेको हुन्छ, होइन? त्यही कारणले गर्दा कसैले विरोध गर्नुभएको छ भने पनि उहाँलाई नै हुन्छ। त परमेश्वर उठाउन चाहनुहुन्छ भने पनि जब परमेश्वरको हात हामीमा पर्छ त कसैको पनि केही लाग्दैन, होइन? त यो आत्मा आज दिएर परमात्माले पठाउनु भएको छ। त एकदमै म्याम हजुरको मुख भएर उत्साहितका वचनहरू बोलिदिनको निम्ति आदरणीय म्याम हजुर लक्ष्मी म्यामलाई पनि स्टेजको अग्रभागमा निमन्त्रण गर्न चाहन्छु। त उहाँको लागि पनि शिरभन्दा माथि लगेर जोरदार।